हेलो, नमस्ते नमस्ते नमस्ते। म पिएम पुन। यति बेला चाहिँ म कतारको रोडमा छु। सबैजनालाई नमस्ते भन्न चाहन्छु अनि मेरा प्यारा आफन्तजन भगवान रूपी मेरा दर्शकहरूलाई पनि मिठो सम्झना अनि माया भन्न चाहन्छु। म चाहिँ यति बेला कतारको दृश्य देखाउन गइरहेको छु, कतारको रोडको दृश्य। म कतारदेखि अहिले नेपाल जाने क्रममा छु, त्यसैले म एउटा सानो भिडियो बनाऊँ भनेर म कतारको एयरपोर्ट जाने क्रममा म रोडमा छु। रोडको दृश्य हो हजुरहरूलाई यो रोडको दृश्य। अनि म कतारको छोड्ने बेलामा हजुरहरूलाई कतारको एयरपोर्टमा के कस्तो दृश्य छ त नि, कसरी एयरपोर्टमा गइन्छ भन्ने दृश्यहरू देखाउनको लागि म यो सानो भिडियो बनाउन गइरहेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला है। अनि भिडियो राम्रो लागेमा कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो अफिसियल च्यानललाई युट्युबमा गएर पिएम अफिसियल च्यानल सब्सक्राइब गरिदिनु नभुल्नुहोला अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला भन्दै म यो दृश्यहरू देखाउन गइरहेको छु है। यति बेला कतारको रोडमा छु। यति बेला कतारको ठिक रातिको 8:20 भएको अवस्था छ। कतारको रोडमा छु, म एयरपोर्ट जाने क्रममा छु। आज म घर जाँदैछु, त्यसैले म रातिको भिडियो बनाउँदैछु है। कस्तो लाग्छ हजुरहरूलाई सल्लाह अनि सुझाव दिन चाहिँ नभुल्नुहोला भन्दै यो कतारको दृश्य हेर्नुहोस् त साथीहरू। यो कतारको रोडमा निकै लाइटले सजाइरहेको छ, बत्तीले सजाइरहेको छ, निकै रमणीय छ, हेरौँ हेरौँ लाग्ने खालको छ हैन। हेर्नुहोस् त पोलमा कसरी लाइट सजाइरहेको छ। यो सम्पूर्ण गाडीहरू एयरपोर्टतर्फ जाने गाडीहरू हुन्। म एयरपोर्टमा जाँदैछु। म धेरै समय पछाडि समथिङ 3 वर्षको बसाइ पछाडि म नेपाल जाँदैछु, मेरो आफ्नै जन्मभूमि जाँदैछु। अनि मलाई साह्रै खुसी पनि लागेको छ। अब जाने बेलामा एउटा सानो कोसेली लिएर आउँछ, दर्शकहरूलाई पनि यसो कोसेली दिउँ भनेर म सानो भिडियो बनाउँदैछु। मेरो आफन्तजनहरू अनि मेरा भगवान रूपी दर्शकहरूलाई देखाउन गइरहेको छु। कतारको एयरपोर्ट जाँदैछु म होइन, यति बेला नेपाल जाने क्रममा। कतारमा सम्भव भएसम्म सबै चिजहरू देखाउने छु। कतिपय चिजहरू देखाउन पनि नसक्ने अवस्था हुन्छ। जति सम्भव हुन्छ भिडियोमा म सबै देखाउने छु है साथीहरू। त्यसैले कस्तो लाग्छ भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। निकै रमाइलो ठाउँ छ यो, कतारको नजिकै रहेको यो निकै अदृश्य तरिकाले सजाइएको घर हो यो। म अब कतारको नजिकै आइपुगेको छु। कति राम्रो डिजाइनमा घर बनाइएको छ, कति राम्रो फुलबुट्टा भरेको छ। अब पहाडी देखिएको चाहिँ यो एयरपोर्ट हो। अब म एयरपोर्टको नजिकै आइसकेको छु। कस्तो लाग्छ? म रातको 9 बज्ने क्रममा छ होइन, एयरपोर्टको रोडमा छु। म एयरपोर्ट जाँदैछु नेपालको लागि। म कर्मभूमि छोडेर जन्मभूमि जाँदैछु साथीहरू। हजुरहरू कतारमा हुनुहुन्छ होला, राम्रोसँग काम गरेर फर्किनु होला। कतिपय साथीहरू भर्खरै आउनु भएको छ, आफ्नो केयर गर्नुहोला, गर्मी छ निकै है भन्दै यो कतारको दृश्य हेर्नुहोस् न कति राम्रो छ, लाइटिङको अवस्था छ। कतारमा हुनेहरूलाई थाहा छ कतारमा यस्तो छ भन्ने, अनि कतारदेखि बाहिर हुनेले पक्कै पनि हेरेर सुझाव सल्लाह दिनुहुनेछ होइन। विदेशमा हुनेहरूले अनुभव त गरिराख्नु भएको छ, विदेशमा यस्तो सिस्टमहरू हुन्छ भन्ने पक्कै पनि थाहा भइरहेको छ भन्दै म कतारको एयरपोर्ट नजिकै आइराखेको छु है। अब हेर्नुहोस् है, यो कतारको एयरपोर्टको डिजाइन पनि निकै राम्रो तरिकाले बनाएको छ, मोडिएको छ। म एयरपोर्ट गेटमै आइसकेको छु। एयरपोर्टभित्र छिर्ने गेटमा, प्रवेशद्वारमा म आइसकेको छु। इन्ट्री हुने ठाउँमा आइसकेको छु। हेर्नुहोस् है साथीहरू, यो कस्तो छ एयरपोर्टहरू, कति राम्रो बनाएको छ है। हेरौँ हेरौँ जस्तो छ, कति राम्रो छ। म ठ्याक्कै गेटनेर आइपुगेको छु। गेटमा अब गाडी स्टप हुन्छ, ट्याक्सी स्टप हुन्छ, गेट नम्बर 2 मा हो। म यहाँबाट चाहिँ भित्र जान्छु है त। भित्र गइसकेपछि दृश्यहरू कस्तो देखिन्छ पक्कै पनि देखाउने छु।
यति बेला चाहिँ म बोर्डिङ पास लिएर अगाडि बढेको क्रममा छु। यहाँ मेरो पछाडि लाइटिङ सिस्टम छ, कति राम्रो लाइटिङ गरेर यहाँ डिजाइन बनाइएको छ। यो बोर्डिङ पास लिएर म अगाडि बढ्ने क्रममा छु। म अब प्लेनमा जानको लागि यहाँ गेट खोज्दैछु। म हेर्नुहोस् त, यो मदेखि तलको फ्लोर हो। फ्लोरमा म यो हुँदै जानेछु, लिफ्ट हुँदै। म लिफ्टमा छु, यति बेला लिफ्टमा छु। पछाडि देखेको अघि देखाएको दृश्य कति राम्रो लाइटिङ गरिरहेछ। म लिफ्टमा छु है साथीहरू। है, यो पछाडि देखिनु भएको साथीहरू सबै आफ्ना देशमा जाने साथीहरू विभिन्न देशबाट हुनुहुन्छ। धेरै समय पछाडि आफ्नो कर्म गरेर जन्मभूमि फर्किने क्रममा हुनुहुन्छ साथीहरू। कस्तो छ है साथीहरू भन्न नभुल्नुहोला कमेन्ट गरेर। एयरपोर्टका दृश्यहरू, कतारको एयरपोर्टको दृश्यहरू, कतारको एयरपोर्टको दृश्यहरू भित्र बाहिरको त सम्भवतः आएको थियो होला, बाहिर भित्रको आवरणहरू कसरी पनि देखाएको छैन, अहिलेसम्म मैले भेटेको छैन होइन। सम्भव भएसम्म म सबै देखाउने छु। म अहिले तलको फ्लोरमा आएको छु। पछाडिपट्टि निकै सजाइएकोहरू छ, आवरणहरू छ। हेर्नुहोस् त साथीहरू कति राम्रो ठाउँ। यो पछाडि मदेखि पछाडि निकै जनमासको लहर छ। सबैजना घर जाने टर्खरमा हुनुहुन्छ, आफ्नो प्लेन कुरेर आफ्नो साथीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ होइन। म चाहिँ यति बेला म पनि घर जाने खुसियालीमै छु। मेरो साथी हो यो, घर जाने खुसियालीमै छु होइन। खुसी पनि लागिरहेछ आफ्नो कर्मभूमि छोड्दाखेरि। आफूसँग खेलेका हाँसेका 3 वर्ष 2 वर्षसम्म खेलेका साथीहरूलाई छोडेर जाँदा मन पनि दुःख लागिरहेको छ होइन। यी सबै साथीहरू आफ्नो मुलुक जाने, आफ्नो कार्य व्यवस्थातिर जाने मान्छेहरू सबै प्लेन कुर्ने अवस्था हो। यो पछाडिपट्टि लेखेको कति राम्रो सजाइएको छ, कस्तो लाग्छ हेर्नुहोस् है साथीहरू। हेरेर सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। म चाहिँ यति बेला मेरो प्लेनमा जानको लागि गेट खोज्दैछु। हाम्रो प्लेनमा जानको लागि हाम्रो गेट नम्बर F91 हो। F91 gate खोज्दैछु। मलाई पनि धेरै जानकारी छैन होइन। एयरपोर्टमा फर्स्ट टाइम छिर्दैछु। यो पछाडिपट्टि डगी बनाएको छ है, कति राम्रो सजाइरहेको छ। हेर्नुहोस् त एयरपोर्टको दृश्य कस्तो छ। कतारको एयरपोर्ट हो यो। यति धेरै भिडभाड छ, जनमास छ। यो जनमासहरू सबै आफ्नो देशमा जानेहरू विभिन्न देशबाट हुनुहुन्छ, आफ्नो देशमा जाने क्रममा हुनुहुन्छ। म पनि नेपाल जाने क्रममै छु है। त्यसैले म एयरपोर्टमा घुमिरहेको छु। म थोरै दृश्य देखाउँदैछु हजुरहरूलाई। सम्भव भएसम्म जति सम्भव हुन्छ त्यति दृश्यहरू देखाउँदैछु। कस्तो लाग्छ भनेर नसम्झिनु होला, हामीले नियम विपरीत यसरी गरेछ भनेर नसम्झिनु होला, किनभने जहाँ अलाउड छ त्यहाँ पर गर्न सकिन्छ त्यहाँ मात्रै गरिरहेको छु होइन। त्यसैले हजुरहरू पनि एयरपोर्टको दृश्यहरू आउनुभएको साथीहरूलाई त सबैलाई थाहा छ, एयरपोर्टमा यस्तो छ त्यस्तो छ सबै थाहा छ होइन। कतिपय साथीहरू नयाँ हुनुहुन्छ, कतिपय साथीहरू आउनु भएको छैन, उहाँहरू यो एयरपोर्टको दृश्य हो, कतारको हामट एयरपोर्ट हो यो, पुरानो एयरपोर्ट पनि भन्छ यसलाई, अहिले नयाँ एयरपोर्ट उता साइडतिर बनाएको छ है। यो हामट एयरपोर्ट हो, हामट इन्टरनेसनल एयरपोर्ट। भन्दै म यति बेला बादलमाथि छु, बादल हामीदेखि तल छ। हेर्नुहोस् त साथीहरू बादलको दृश्य कतिसम्म छ, कति रमाइलो छ। हाम्रो प्लेन बादलदेखि माथि छ। प्लेन समथिङ 5000 6000 समुद्र सतहदेखि किलोमिटरको हाइटमा उडिरहेको छ। त्यसैले हामीदेखि तल बादल छ, निकै माथि उडिरहेको अवस्था छ। हेर्नुहोस् त दृश्य कति राम्रो छ, धेरै राम्रो दृश्यहरू देखिरहेको छ। म यति बेला नेपाल जाने क्रममा छु। यति बेला चाहिँ उज्यालो भएको छ होइन, बिहानको 5:30 भएको अवस्था छ होइन। हजुरहरूलाई म बादलमाथिको दृश्यहरू देखाउँदैछु।
कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हजुरहरूको पिएम कान्छा पिएम पुन जस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु यो भिडियोबाट। अर्को भिडियोमा।